अजय दाईको होटेलमा गयो भने त्यहाँ गएर मैले दिउँसभरिमा कति खान्छु, दिउँसभरि खाएको सबै हिसाब गर्ने हो भने अजय दाईले मेरो लागि एक दिनमा कति चाहिँ खर्च गर्नु हुँदो रहेछ त?
त्यो कुरा चाहिँ यस्तो हो।
All right guys, welcome to my mini vlog. आए तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। दाइ र म चाहिँ बिहान बिहान खानासाना खाएर रेडी भएर होटेलतिर आएँ।
अझ छु होटेल
होटेलमा आउने बित्तिकै मैले सबैभन्दा सुरुमा त प्याजको बोक्रा फुकाल्न थालेँ।
त्यतिले
त्यतिकैमा आन्टीले भैँसीको दुधको चिया पनि बनाएर रेडी पारेर राखिदिनु भएको रहेछ। चिया खाने बित्तिकै भण्डारा चोकतिर गएर हरियो हरियो राम्रो खुर्सानीहरू छाँटेर त्यसलाई किनेर म होटेलतिर लागेँ।
चिया खुर्सानी
होटेलमा पुगेर यसो हेरेको त दाइले चिकन चटपट र चिकन चाउमिनको लागि चिकन काट्दै हुनुहुँदो रहेछ।
होटेल अनि
आन्टीले चाहिँ भ्युवर्सहरूलाई मिठो मिठो खानेकुराहरू खाने भए आऊ भन्दै बोलाउनु भयो। हामीले त घरमा खाना खाएर आइसकेको थियो नि त, त्यही भएर भोक पनि खासै लागेको थियो।
भइरह
तर आन्टीले त खानै नखाइकन बस्नु भएको रहेछ, त्यही भएर बल्ल अहिले तरकारी पकाउँदै हुनुहुन्छ।
थिएन।
आन्टीले मिठो मिठो पनिर र आलुको तरकारी बनाएको देखेर त मेरो मुखबाटै पानी आयो।
अन्त अब बिहान
खाएको भात त पचेको थिएन, यहाँ आएर नि फेरि के खाने भनेर पसलमा गएर 150को दही लिएर आएँ।
मैले खाए
खाएको एकछिनपछि दही खायो भने खाएको जति सबै पच्छ र जिउमा राम्रोसँग लाग्छ भन्ने मैले चाहिँ सुनेको थिएँ। मलाई पनि आजभोलि अलिक कमजोरी कमजोरी फिल भइरहेको भएर दहीमा हामीले फेरि एउटा एउटा केरा मिसाएर खान थाल्यौँ।
अनि त्यही
अब तपाईँहरूले चाहिँ दहीमा केरा मिसाएर खानु भएको छ कि छैन?
तालिम
मैले त पहिल्यैदेखि खाएको भएर होला यस्तो मिठो लाग्छ। मलाई घरतिर भन्दा बजारतिर पाइने रेडिमेड सुगर भएको दही झनै मनपर्छ।
मलाई
दही चाहिँ हाम्रो हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ।
अनि
दही घोप्टाएको त दाइले ताकेको देखेरै मै तर दही खाँदा खाँदै आन्टीले पकाएको तरकारी पनि पाकिसकेको रहेछ।
दही दही
कस्तो भएको रहेछ भनेर यसो चाखेको त एकदमै मिठो भएको रहेछ।
कस्तो अब
आन्टीसँग धेरै एक्सपिरियन्स भएर हो कि आन्टीको हातमा जादु भएर हो, खाना त एकदमै मिठो बनाउनु। आन्टीले बनाएको सबै खानेकुराहरू एकदमै मिठो।
हुन्छ
खाएर एकछिन बसेको त हेर्दा हेर्दै एक पनि बजिसकेको अब 2 बजीसम्म त टन्नै मान्छेहरू खाजा खान आउनुहुन्छ अनि भिड पनि हुन्छ भनेर हामीले छिटछिटो खाजाको सामानहरू रेडी पारेर मैले चाहिँ मैदाको डल्लोलाई पेल्दै थिएँ र आन्टीले चाहिँ मोमोको बुट्टा भर्दै हुनुहुन्थ्यो।
हुन्छ। रहेछ। राख्न थाली
अनि दाइले चाहिँ आउने कस्टमरहरूलाई सर्भ गर्दै हुनुहुन्थ्यो।
अनि त्यो
त्यतिकैमा सबै बोतलहरूमा पानी पनि सकेछ।
त्यति
त्यसपछि मैले मोटरबाट पानी भर्न थालेँ।
अनि
फेरि अगाडि गएर मैले मोमोको डल्लोलाई बेल्न थालेँ भने मोमो खाने कस्टमरहरू पनि थुप्रै आउनु भएको थियो र काम पनि चाँडो चाँडो भ्याउनु पर्ने हुन्छ।
किनले
यताउति गर्दा गर्दा 4 पनि बज्न लागिसकेको रहेछ। अनि मेरो डान्स क्लास जाने समय पनि हुन लाग्यो।
अनि
त्यही भएर आन्टीले मेरो लागि छिटछिटो चिकन चाउमिन बनाएर रेडी पारेर राखिदिनु भयो।
त्यही
मैले गम कि गम खाएर छिटछिटो डान्स क्लासतिर 2 घन्टा जति डान्स सिकाएर भ्याइसकेपछि दाईहरू पनि आउनुभयो।
अनि भयो लागे
अनि डान्स क्लासमै अनुप दाईले एकछिन भिडियो हाल्नुभयो, त्यही भएर हामी एकछिन बस।
भयो।
गर्मी पनि आइसक्यो, तातो तातो चिया के खाने भनेर हामीले चियाको सट्टा दही खान थाल्यौँ।
अब
मैले आज दिउँसभरिमा जे जे खाएँ सबै अजय दाईको पैसाले हिसाब गर्दाखेरि चाहिँ मैले खाएको खर्चहरू जोड्यो भने चाहिँ आजको दिनमा मैले 200 देखि 300 सम्मको खानेकुराहरू खाएको लागि यति नै।
मैले खाएँ दुईले खाएँ।
Bye bye.